सम्पूर्णमा नमस्कार भन्न चाहन्छु है। मैले चाहिँ हिजो अब हाम्रो देश है चलेको 24 घन्टाभन्दा बढी भइसक्यो नि त है। हाम्रो देशले चाहिँ अहिले प्रधानमन्त्री खोजिरहेको छ है। अनि हाम्रो जेनजी भनौँ न ग्रुपले चाहिँ है टिकटक फेसबुकको मार्फतबाट एउटा बैठक बसेर चाहिँ प्रधानमन्त्री को छान्ने भनेर भनिरहनु भएको छ है। अनि म चाहिँ हिजो सुन्दा सुन्दा पनि अब लेट भइसकेको थियो होइन। अनि फेरि अब बिहानसम्ममा चाहिँ केही डिसिजन आउला होला नि त भनेर म सुतेँ। अनि अहिले बिहान उठेर हेर्छु होइन, त्यही लाइभ छ के स्टिल अहिलेसम्म त्यही डिस्कस चलिरहेको छ कि कसलाई बनाउने, सुशीला कार्की बनाउने कि बालेन शाह बनाउने कि रवि लामिछाने बनाउने, यही कुरामा बहस चलिरहेको छ के। अहिले हाम्रो समय भनेको बहस गर्ने होइन होइन। अहिले भनेको हाम्रो एउटा देशलाई बचाउनको लागि होइन, एउटा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री होइन, यो विघटन हुन्छ नि त पछि फेरि प्रत्यक्ष रूपमा चुनाव गरेर होइन, बालेनजी आउनुहुन्छ, रवि लामिछाने आउन सक्छ, जो कोही पनि आउन सक्छ नि त प्रत्यक्ष रूपमा चाहिँ निर्वाचन भएर होइन। अहिले तत्कालीन हामीलाई प्रधानमन्त्री चाहिएको छ भने होइन, तपाईँहरूले जसलाई राख्न खोज्नु भएको छ उहाँहरूलाई राख्न सक्नुहुन्छ नि त। अहिले भनेको छिमेकीले सिमाना मिच्यो भने बचाउन को जाने त्यहाँनिर? एक त इन्डियाले होइन, चाइनाले कतिखेर यो देशले ऊ कमजोर हुन्छ र आफूले कब्जामा लिउँ भन्ने सोचिरहेको अवस्थामा, त्यो सिचुएसन भइरहेको अवस्थामा जेनजीहरू नि टिकटक लाइभमा आएर हल्ला गरेर डिस्कस गरेर है बसिराख्नु भएको छ के। के परिवर्तन यही खोजेको थियौँ र हामीले? टिकटक लाइभमा आएर हल्ला गरेर उ गरेर है देशलाई यस्तो तहल्का मचिरहेको छ होइन, चोर डकैतीको बिगबिगी बढिरहेको थियो छ है, जेलबाट बसेको अपराधीहरू सबै छुटिसकेको छ, निस्किरहेको छ है, तहल्का मचिरहेको छ होइन, देश सबैतिर डढिरहेको छ, सबैतिर खरानी भइसकेको छ है। यस्तो अवस्थामा है एउटा देशले आफूलाई पिता, देश पिता खोजिरहेको अवस्थामा है तपाईँहरू जेनजी पुस्ता चाहिँ टिकटकमा आएर है लाइभ बसेर हल्ला गरेर यो हुँदैन के। तपाईँले परिवर्तन ल्याउन खोज्नु भएको छ, परिवर्तन भइसकेको छ। हाम्रो देश कतै हराएको छैन, 20 वर्ष 50 वर्ष ढकलिएको छैन है। तपाईँहरूले चाह्यो भने हामी गर्न सक्छौँ के। हाम्रो देशमा कृषि छ, विद्युत निकाल्ने क्षमता छ है, हामीसँग छ नि त, प्राकृतिक सम्पदाहरू छ है, त्यही भएर हाम्रो देश ढकलिएको छैन है। अहिले तत्कालीन हाम्रो देशले एउटा पिता खोजिरहेको छ। प्लिज तपाईँहरूले यो टिकटकमा आएर हल्ला गर्नुभन्दा है तपाईँहरू आफ्नो निर्णय लिएर होइन तत्कालीन प्रधानमन्त्री दिनुहोस् के। यो टिकटक फेसबुकमा लाइभ बसेर पोल निकालेर तपाईँहरूको त्यो टिकटक लाइभमा पनि है एकले अर्कासँग झगडा परिरहेको छ के त्यहाँनिर के, तपाईँहरूकै कुरा मिलिरहेको छैन के। या त्यो जेनजीकै मेम्बर हो या जेनजीभन्दा बाहिरको मान्छे हो है, थाहा भएन त्यो चाहिँ होइन। तर टिकटक लाइभमा तपाईँहरू बिचमै डिस्कस चलिरहेको छ के। यो अहिले डिस्कस गर्ने बेला होइन के, तत्काल नेपाललाई जोगाउने हो के। हाम्रो नेपालै रहेन भने हामी नेपाली भएर छाती पिटेर यो आन्दोलन परिवर्तन ल्याउनुको के अर्थ भयो? त्यो हिजोको दिनमा मरेका ती 16-17 वर्षका भाइ बहिनीहरूको दिएको बलिदान खेर जान्छ के। त्यही भएर तपाईँ प्लिज बुझ्ने कोसिस गर्छु। नेपाललाई अहिले एउटा प्रधानमन्त्री है, एउटा देश पिताको खाँचो भएको छ, तपाईँहरू त्यो दिन खोज्नुहोस् के। टिकटक लाइभमा आएर हल्ला गरेर हुनेवाला केही छैन के।